आज चाहिँ निन्द्रा लाग्छ दाइलाई, हिजो लागेन।
निन्द्रा लाग्यो, निन्द्रै लाग्यो। टेन्सनै पानी त्यस्तो गर्दा पानी
भगवान् है, रातभरि प्रार्थना गर्दै ठिक होइन, त्यो एकदमै पनि हो।
त्यस्तो डोनरहरू छ होइन, फेरि अघि भने त मैले
वर्षाको कारण निकै क्षति भयो यहाँ होइन, ग्याबिङहरू हल्का यताउता गर्यो मासतिर पनि र अरू ठाउँतिर धेरै नै क्षति भएको छ। यो ठाउँमा स्वाभाविक कुरा यतिको केही पनि होइन।
त्यो क्रप भएकै हो, तर त्यहाँको भौगोलिक बनावट नै त्यस्तै मागेको थियो जस्तो भयो होइन।
ओहो ओ
के छ भने मैले चाहिँ के बुझेँ भने हर्कराज लिम्बुजीले सरले आफ्नो बच्चालाई कति माया गर्नु त्यहाँ देखियो कि यो त उहाँको बच्चा जस्तै हो नि त।
हो, पक्कै पक्कै एकदम हो नि उहाँले।
त्यत्रो 2 वर्ष चाहिँ नि लगातार लागेर चाहिँ नि होइन, कता कता दुनियाँसँग कसरी मागेर हरेक यति राम्रो पार्क बनाउन चाहन्छु केही थियो छ भने मेरो सब एकदम छिटो चाहनुहुन्छ होइन, एकदम राइट now भन्नुहुन्छ, त्यो अनुसार गर्दै जाँदाखेरि घटाको त्यस्तै भएकै पनि देखेँ हो।
आहा हो ओहो आहा हो पक्कै।
अब त्यो कारणले गर्दा
र हाम्रो हर्कराज लिम्बू दाई चाहिँ हिजो एकदमै धेरैभन्दा धेरै गुनासो पोखिरहनु भएको थियो, विशेष गरी हाम्रो म्याक्स दाइज्यूलाई।
बिचरा टिम बिहान मैले पुलमा पनि भेट्ने बित्तिकै भने के हो भने होइन,
हो, सत्य कुरो हो, जे देखियो।
तर हाम्रो
म चाहिँ यहाँ यो के भन्छ चिल्ड्रेन पार्कमा छु नि त, यहाँ भित्र छु, त्यही भएर बाहिर जानु मिलिरहेको छैन। यहीँबाट मैले सकेसम्म थोरै देखाउने कोसिस गरि नै रहेको छु। अनि त्यहाँ चाहिँ यो पानी कटाउने काम भइरहेछ, एकतिरबाट कट्यो भने चाहिँ सजिलो हुन्छ नि त, त्यसरी खासै अब यसरी क्षति हुँदैन, त्यो भएको हुनाले त्यहाँ कटान गर्ने काम भइरहेको छ भनेदेखि त्यता हाम्रो को हुनुहुन्छ उहाँ, राम लिम्बू हुनुहुँदो रहेछ, उहाँले पनि ढुङ्गा ओसार्ने काम गरिरहनु भएको छ। त्यसै गरी यता हाम्रो पत्रकार पनि हुनुहुन्छ हाम्रो दिलबहादुर राई, उहाँले पनि खोलाको बिचमा गएर रिपोर्टिङ गरिरहनु भएको छ। सकेसम्म चाहिँ जानकारी लिने कोसिस गरिरहनु भएको छ भनेदेखि यता खोला बढी नै रहेको छ। र अब हामी यता थोरै गर्न चाहन्छौँ। हिजो पनि मेरो चाहिँ भिडियो सबै उड्यो होइन, र त्यो भएको हुनाले आज मैले दुईटैबाट थोरै थोरै खिच्ने कोसिस गरिरहेको छु। चिल्ड्रेन पार्कमा यति धेरै भिडभाड हामी ल अझै पनि काम हुँदैछ। यो ठुलो ढुङ्गालाई चाहिँ पल्टाउने काम हुँदै रहेछ, हामी देख्न सक्छौँ। मैले सकेसम्म चाहिँ तलबाटै जानकारी लिने कोसिस गरिरहेको छु। र अहिले चाहिँ म ट्याक्क यो सचेत धरानी समाजद्वारा निर्माण भइसकेको रक गार्डनमा छु र अहिले चिल्ड्रेन पार्कको गेटैमा हामी छौँ। र त्यसै गरी दुईजना हामी म्याक्स टिम र त्यसै गरी हाम्रो सचेत धरानी समूहका हाम्रो हर्कराज लिम्बू दाई हुनुहुन्छ र आज उहाँहरूको जोडी गजबको देखिरहेको छ।
आज भेट भयो, काम पनि भयो,
काम पनि भयो।
काम पनि भयो। र म थोरै अगाडिबाटै जोड्न चाहेँ, जस्तै हिजो हाम्रो 25 गतिको दिन भारी वर्षाको कारण निकै क्षति भयो यहाँ होइन, ग्याबिङहरू हल्का यताउता गर्यो मासतिर पनि र अरू ठाउँतिर धेरै नै क्षति भएको छ।
राम्रो काम
यो ठाउँमा स्वाभाविक कुरा यतिको केही पनि होइन। र हाम्रो हर्कराज लिम्बू दाई चाहिँ हिजो एकदमै धेरैभन्दा धेरै गुनासो पोखिरहनु भएको थियो, विशेष गरी हाम्रो म्याक्स दाइज्यूलाई, टिम, उहाँको टिमलाई नि भनौँ, विशेष गरी टिम भनेपछि म्याक्स दाइ नै हो होइन।
बिचरा टिम
र उहाँलाई हो ग्याबिङको विषयमा विशेष गरी चाहिँ व्यक्तिगत होइन, ग्याबिङको विषयमा कतै उहाँ धेरै जान्ने मान्छे, बुझ्ने मान्छे, धेरै काम गरिसक्नु भएको, किन यहाँ चाहिँ कतै गल्ती पो भएको हो कि उहाँको भन्ने गुनासो हाम्रो दाईको थियो।
व्यक्तिगत होइन, त्यो ग्याब्लिङको विषयमा।
र आज आएर म्याक्स टिमले नै फेरि आएर चाहिँ आज काम गर्नुभएको रहेछ। र हाम्रो हर्कराज दाइज्यूसँगै तपाईँहरू सबै आज चाहिँ होइन, र अलिकति मलाई जानकारी दिनुहोस् न, आज कतिर ग्याबिङ लगाइयो र कसरी काम गरियो होइन?
आज आठवटा ग्याब्लिङ मेरो मेन मेन ठाउँमै लाग्छ क्या आज।
आठवटा ओहो,
अब अलिकति आज बाढी आयो भने खान्छ जस्तो लाग्छ।
भनेपछि अब चाहिँ थाम्छ,
अब हिजोको जस्तो आउँदा मजाले
हिजोको जस्तो आउँदाखेरि थाम्छ, डराउनु पर्दैन।
भनेपछि हिजोको जस्तो आयो भने अब चाहिँ थाम्छ।
यो
भनेपछि चाहिँ अस्ति चाहिँ तपाईँहरूले लाउनु भएको थियो सचेत धरानी समूहका टिमले चाहिँ यताबाट छुएको थिएन म्याक्स टिमले होइन?
उहाँहरूले सुनेर अलिअलि त सुनेको थियो होला, सुनेको थियो होइन।
हो, र उहाँहरू चाहिँ पारी नै व्यस्त हुनुभयो।
त्यो बेला उतापट्टि थियौँ हामी मुनामा थियौँ, उहाँहरू यतापट्टि हुनुहुन्थ्यो।
हो, आहा, हो हो,
अरू को को हुनुहुन्थ्यो क्या यता?
खास गरी हामी यतापट्टिलाई सबै भनेर आएको थियौँ, तर उतापट्टि पनि खतरा भएर यहाँ चाहिँ यता भन्नुभयो, भन्ने साथै नाइ भन्न सकिएन होइन।
आहा, पक्कै पनि, हो हो, पक्कै पक्कै एकदम दुईतिर काम भएको थियो त्यो बेला।
दुईतिर काम भयो।
र त्यसै गरी आज म्याक्स टिमले यता रक गार्डनमा काम दह्रो गरियो र विशेष गरी यो म्याक्स टिमको होइन, सचेत धरानीसम्म कम होइन, यो व्यक्तिको होइन, यो भनेको नगरको हो होइन। र नगरको अब सम्पत्तिलाई बचाउनु तपाईँहरूको कर्तव्य हो, तपाईँ हामी सबैको। र आज बचाउने कोसिस गर्यो, हिजो जे हुनुभयो के गल्ती हो त हाम्रो म्याक्स टिमको दाइ? अलिकति यहीँबाट।
अब मैले हेर्दाखेरि त त्यति बेला त अब सिधै त्यस्तो देखियो नि त होइन। अब हो पनि अब यस्तो क्लब गरिरहेको थियो होइन, अनि यस्तो ठाउँ थियो नि त।
हो
मैले त्यो भिडियोमा पनि त्यही भन्नु थियो होइन, त्यही होला होइन।
हो, पक्कै पक्कै एकदम
अनि अब फेरि एक्सपिरियन्स मान्छे हाल्ने अगाडि त यसो दायाँ बायाँ कति के छ हेरेर हाल्छ भनेर मलाई एकदम त्यो गुनासो चाहिँ भएको थियो।
हो, एकदम हो हो आहा
मैले फेसबुकमा पनि घरमा सामेल सन्दर्भमा पनि मैले भनेको थिएँ उहाँहरूलाई, सिधा बनाउनु हुन्छ कि कसरी हुन्छ मेरो अनुरोध छ भनेको थिएँ होइन।
हो हो आहा हो
तर सत्य सत्य कुरो हो।
हो, बिहान पनि भन्नु म त्यहाँनिर
हो हो, सत्य कुरो
बिहान मैले पुलमा पनि भेट्ने बित्तिकै मैले के हो भने होइन, अब के हो अब।
हो, जे देखियो छैन छैन, तपाईँहरू एकदम एकदम हो
तर हाम्रो पर्सनल त्यस्तो केही पनि छैन कि अब हामी उहाँहरू पनि विकासको हो, हामी पनि तर उहाँहरूले अलिकति के अरे बस्ता नगरी हालिदिएको जस्तो चाहिँ देखियो नि त।
हो देखियो त्यो
फेरि म त्यही बेला चाहिँ फेरि त्यता थिइनँ क्या, त्यो सेकेन्ड टाइम गर्दाखेरि चाहिँ उहाँहरूले, किनभने म यो गार्डनको हस्तान्तरणको लागि हामी 1.5 महिना त एकदम यतैतिर बिजी थियो नि त, त्यही भएर म त्यहाँ यादै गरिनँ क्या।
हो, एकदम एकदम सेकेन्ड टाइममा गर्दा हो, पक्कै पक्कै। आहा आहा हो आहा, पक्कै पनि
अनि भएको भए त उहाँहरूसँग केही बुझिन्थ्यो होला, त्यस्तो पनि हुँदैन थियो होला कुरा होइन।
हो, पक्कै एकदमै नबुझेको।
तर पक्कै हामी अचानक देख्दा त मैले भर्खर भनेको होइन, उहाँहरूलाई भने के गर्दैछ अनि कसले भन्नु भन्दा मिडियाले, मैले अब को त अब म्याक्सले होइन, म्याक्सले भन्ने हो भनेर मैले सिधै भनेकै थिएँ त।
आहा हुन्छ हुन्छ दाइ, आहा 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 एकदम एकदम
त्यही भएर तर जस आज खुसी लाग्यो।
जस आज खुसी हुनुहुन्छ एकदम।
अब उहाँहरूले एक्स्ट्रा पनि गुन्दिरहेको थियो,
ओहो, यो एक्स्ट्रा पनि बुनिदिनु भएको छ। र त्यसै यो चाहिँ के नगरले होला होइन?
जम्मा 10वटा ल्याएको थिएँ, नगर्ने मेसाकै पठाउनु।
आहा आहा, पक्कै पनि। र त्यसै गरी आज मेरो साहब पनि आएर खटिरहनु भएको रहेछ।
उहाँले हिजो बेलुका पनि फोन गर्नु, अघि बिहान पनि फोन गर्नुभएको थियो, लाउने सर भन्नुभएको थियो।
आहा
अनि म चाहिँ फेरि उहाँहरूको चाहिँ अब यसो उयो हुन्छ नि त, बोल्ने बित्तिकै प्राइस गर्छ भनेर सोचेर म चाहिँ आएको थिएँ।
ओ ओ पक्कै पक्कै।
फेरि उहाँ झन् अगाडि आउनु थियो।
ओहो, हाम्रो म्याक्स दाई पक्कै पनि। र त्यसै गरी अब म म्याक्स दाईसँग थोरै जोडिन चाहन्छु। हाम्रो म्याक्स दाईले मलाई छाता ओढाइदिनु भइरहेको छ, सायद अर्को हातले ओढाइदिनु भए राम्रो हुन्थ्यो होला न, नओढाउँदा पनि केही छैन दाई, दिनभरि तपाईँहरू भिज्नु भएको छ भने हामी एकछिनभित्र केही हुँदैन। र त्यसै गरी अब हाम्रो हर्कराज लिम्बू दाइज्यूले त भनिहाल्नुभयो हिजोको गुनासोको कुरो होइन। र यो गुनासो पुग्दाखेरि अब एउटा सञ्जालमा तपाईँलाई कस्तो लाग्यो त्यतिर चाहिँ, जस्तै किन होला होइन, किन बरु प्रत्यक्ष भेटेर यसो कल गरेको भए पनि हुन्थ्यो, किन सञ्जालमा उहाँले गुनासो पोख्नुभयो भन्ने तपाईँलाई लागेको पनि थियो होला कतै मनमा, अलिकति भनिदिनुहोस् न।
मलाई त लाग्यो अलिकति त्यो ड्रप भएकै हो, तर त्यहाँको भौगोलिक बनावट नै त्यस्तै मागेको थियो र यस्तो भयो होइन।
लागेन? ओहो हो
के छ भने मैले चाहिँ के बुझेँ भने हर्कराज लिम्बूजीले सरले आफ्नो बच्चालाई कति माया गर्नु त्यहाँ देखियो कि यो त उहाँको बच्चा जस्तै हो नि त।
हो पक्कै पक्कै एकदम हो नि उहाँले।
यत्रो 2 वर्ष चाहिँ नि लगातार लागेर चाहिँ नि होइन, कता कता दुनियाँसँग कसरी मागेर हरेक यति राम्रो पार्क बनाउनु जहाँ चाहिँ केही थियो के थियो त थिएन नि त होइन।
आहा हो ओहो केही थिएन हो पक्कै।
अनि त्यो यस्तो राम्रो बनाउनु भएको छ त्यसले अहिले त यो त उहाँको साथमा नगरपालिकामा गइसकेको छैन र पनि कति माया गर्छ, त्यो माया झल्काउनु भयो कि त्यो चाहिँ मैले देखेँ त्यहाँनिर।
हो हो पक्कै पक्कै। आहा भनेपछि
त्यो उहाँले मसँग कुरा छैन, आफ्नो बच्चालाई जतिकै माया गरेर चाहिँ उहाँले भन्नु त्यो चाहिँ मलाई लाग्यो क्या,
धन्यवाद त्यसको लागि।
आहा पक्कै।
त्यस्तो लाग्यो मलाई चाहिँ।
आहा र हजुरले एकछिन छातै बन्द गरिदिनुहोस्, केही छैन, हामी एकछिन भेट्दा होइन। र हामी थोरै कुराकानी गर्नै चाहन्छौँ, किनभनेदेखि अब तपाईँले एउटा हाम्रो हर्कराज दाइज्यूले हिजो थोरै गुनासो पोख्नु भएको र तपाईँले सुन्दा चाहिँ एउटा बच्चाले होइन आफू बच्चालाई कति माया गरिन्छ, त्यो माया झल्कियो भन्ने तपाईँले चाहिँ महसुस गर्नुभयो।
ठ्याक्कै त्यो महसुस
अब अरूले भए चाहिँ उल्टो सम्झिन्थ्यो, सोचिदिन्थ्यो होला। हो हो भनेपछि पोजिटिभ माइन्ड हुने मान्छेले चाहिँ यसरी सोच्दो रहेछन्।
पोजिटिभ माइन्ड भएर
त्यो कुरोलाई होइन, उहाँले त्यो
आहा
कतिले त बुझ्दैन नि
भन्नुभयो के भन्नुभयो देखाइमा हेर्दा
हो हो
अब।
त्यस्तै पनि देखिन्छ, यसो हेर्दाखेरि टफ छ होइन, तर त्यो चाहिँ भौगोलिक बनावटै त्यस्तै थियो पहिलादेखि।
हो आहा आहा ओहो आहा
अनि यसो हेऱ्यो फेरि अब कस्तो छ भने मेरो साथ एकदम छिटो जानुहुन्छ नि होइन, एकदम राइट now भन्नुहुन्छ, त्यो अनुसार गर्दै जाँदाखेरि घरमा त्यस्तै भएकै पनि देख्यो हो।
आहा हो पक्कै।
अब त्यो कारणले गर्दा त्यस्तो भयो होला, त्यो आफ्नो ठाउँमा छ।
आहा आहा
तर उहाँले त्यो भन्नुभएको थियो, उहाँको माया झल्क्यो के, उहाँको परिश्रम गरेको ठाउँमा उहाँको माया झल्क्यो होइन, त्यो चाहिँ मैले देखेँ।
ओहो पक्कै पक्कै एकदम एकदमै हिजो एकदमै मलाई पनि एकदमै दाइको त्यो गुनासो पोखेको देख्दा र यहाँको त्यो भौगोलिक देख्दाखेरि चाहिँ मलाई पनि नमजै लाग्यो होइन।
उहाँसँग गुनासो मैले के
अब यति धेरै सहयोगीदाताहरूले सहयोग गरिदिनु भएको छ, यो ठाउँ त झ्याप्पै लग्यो भने त कस होइन भन्ने त्यो रातभरि हामीलाई पनि चिन्ता लाग्यो। एउटा त्यो स्वाभाविक कुरा, त्यो सबैले होइन सम्झिन्छन्। र हाम्रो हर्कराज दाईज्यूहरूले त अब बिहानदेखिको बेलुकासम्म मिहिनेत गरेर यो ठाउँलाई यति राम्रो बनाउनु भएको छ होइन, यति गुनासो पोख्नु त्यो स्वाभाविक कुरा हो।
हो यस्तो भयो क्या, मैले देखेँ उहाँले चाहिँ हेरेँ होइन, जुन अघि त्यो केराहरू जुन हामीले गऱ्यो नि तपाईँहरूले त्यहाँबाट छुट्यो कि हेर्नुहोस् त,
हो आहा हजुर हो
यो त सक्यो त नि, यो त सकिसक्यो कि
यो सक्छ नि त, यो माथि मात्रै लाउने भयो क्या।
हो हिजो त्यही भन्नुभयो।
मलाई चाहिँ त्यहाँ पनि अलिकति माइन्डमा पस्यो होइन। अनि तर उहाँहरूलाई मैले त्यो अचाहिँदो गुनासो चाहिँ गरेको सब देखेँ नि त, उहाँले पनि त्यही भएर होइन अलिकति यस्तो तर उहाँले अघि भन्यो भौगोलिक बनाउँदै त्यस्तो थियो भन्यो होइन।
पस्यो पस्यो हो होइन होइन। हो
भन्दाखेरि त अब त्यति बेला यसो होइन, अब त्यस्तो थियो भने त उहाँहरूले पनि त अब मलाई पनि त भन्नु सक्नु भन्ने उयो चाहिँ थियो, उहाँहरू आएन भने नि त भयो।
हो पक्कै पक्कै हो पक्कै पक्कै।
त्यो धार्मिक विधि गरेर होइन भौगोलिक बनाउनु त्यही खालको भयो है।
ओ त्यही अनुसारले तपाईँहरूले बनाउनु भयो र केही छैन, अब जे भयो फेरि तपाईँहरूले सचाउनु भयो र प्लस यहाँ अझै मजबुत अब बनिने पर्यो नि त होइन र?
त्यो
केही मजबुत बनेको छ र अब अझै बनाउनु बाँकी पनि छ, बनाउनुपर्छ।
बाँकी छ।
यतिले मात्रै किन छैन यो होइन, अझै पनि यो
होइन यो अझै
यो तत्कालको लागि चाहिँ हो।
डेन्जर जोनै छ, अझै यो बनाउनु छ।
र त्यसै गरी आज अब मेयर हर्क साम्पाङ राईज्यू अहिले पनि खटिरहनु भएको छ खोलामा।
बिहान 9:30 बजीदेखि होला होइन,
ओहो भनेपछि 9:30 बजीबाट आज मेयर साहबले पनि यहाँ होइन,
खाना पनि खाएको छैन, केही पनि खाएको छैन।
ओ my God, भनेपछि बिहानदेखिको
उहाँ पनि त्यही हो, म पनि त्यही, हामी त्यही खाएको।
भनेपछि तपाईँहरू आज खानै नखाइ?
मलाई एकचोटि चाहिँ पुरै भोक लागेको थियो कि, भोक लागेको थियो खोलामा उयो गर्दाखेरि, तर पछि त्यो भोकै मऱ्यो क्या।
ओहो काम गर्दा गर्दा भनेपछि
अहिले त त्यस्तो भयो, डर पो लाग्छ ग्यास्ट्रिक हुने कि। फेरि म त यस्तो छ, मेरो एउटा उयो चाहिँ बानी चाहिँ के छ भने त्यो एउटा जोसमा एउटा रफ्तारमा आफ्नो समूहकोहरू या कोही साथीभाइहरू आफूलाई हेल्प गर्ने या सघाउने जस्तै हुन्छ नि त, आउँदाखेरि उनीहरू एउटा रफ्तारमा मजाले चलिरहेको छ नि, म चाहिँ फेरि कता कता जानु मन पर्दैन क्या, खाजा खानु होइन, त्यता हिँड्नु भयो यसो अनुहार हेरेर हर्के दाइ छैन भन्नु होइन, अनि त्यहाँ रफ्तार घट्ला क्या भनेर म चाहिँ चल्नु मन पर्दैन क्या दाइ।
खाना चाहिँ खानुपर्छ है काम गरेपछि। हो ओ भनेपछि तपाईँ काम गर्न थालेपछि चाहिँ तपाईँ भोक तिर्खा सहेर पनि गर्नुहुन्छ।
होइन म जहिले पनि तपाईँहरूले याद गर्नु होला, उहाँलाई पनि सोध्दा को गएको जहाँ म चाहिँ काम नसिकेर उयो गर्दिनँ, किनभने टिमलाई उयो गर्छु क्या म चाहिँ मोटिभेसन गर्ने जहिले पनि हो।
ओहो ओ पक्कै ओ पक्कै सही कुरो हो,
हेभी काममा जहिले होइन हाम्रो टिमको सबभन्दा अगाडि मै बोक्ने धुलो ढुङ्गा बोक्ने, किनभने उनीहरूलाई हार्ड काम अनि लङ पनि लङ टाइम होइन गर्ने।
हो तपाईँ नै हुनुहुन्छ र हार्ड काम गर्ने पनि तपाईँ नै हो फेरि। लङ पनि।
अब आज नि त म सबभन्दा लङ टाइम मैले घन्टा कति बिताउला होइन,
हो पानीमा यसरी भिजेर दाइ र यसरी
अझै उहीँ छ नि त। अनि म चाहिँ त्यो खास गर्नु कारण भने अब संरक्षक पनि हो होइन, मेरो दायित्व के छ भने मेरो टिमहरूलाई र यहाँ हामीलाई अब जो जो आफ्नो स्व इच्छाले उसले सघाउन आएछ, हामीलाई हेल्पिङ ह्यान्ड गर्नु आएछ, यो पनि हाम्रो धरानको विकास हो भनेर आफ्नो मनले आएछ होइन।
हो पक्कै पक्कै एकदम हो हो
उहाँहरूले पनि फेरि होइन हामीलाई देख्दैन भने त कस्तो हुन्छ, काम गर्दा गर्दा कता गयो भनेर अनि उनीहरूलाई फेरि होइन उयो हुन्छ।
हो एकदम एकदम
त्यो भएर म चाहिँ कहिले पनि बिचमा हराउँदैन
पक्कै पनि। र त्यसै गरी अब यो आज 8वटा जाली ग्याबिङ लाउने काम त भइहाल्यो, अब थप के छ?
होइन।
थप फेरि त्यसमा लाइन छ कि या त्यतिमै?
बिस्तारै लाउँछु यो, अब भोलि लाउँछु होला यो दुइटा होइन।
ए हजुर
अब मेन मेन चाहिँ उयो छ, अनि अरू चाहिँ हामी बिस्तारै बिस्तारै हाल्दा पनि हुन्छ कि हाम्रै उसले नभए कुनै बेला बोलाउँला होइन, होइन दुई तिनवटा दुई तिनवटा गर्दै यहाँ आइपुगिहाल्छ नि।
आहा ओहो हो आहा पक्कै पनि
मेन चाहिँ माथि हो कि त्यो चाहिँ भोक लागेको छ आज निन्द्रा भएर त हिँड्न लाग्दै लागेन, निन्द्रा लागेन, निन्द्रै लागेन।
अह हो भनेपछि आज चाहिँ निन्द्रा लाग्छ दाइलाई? हिजो लागेन?
टेन्सन पानी त्यस्तो पानी
भगवान् है, रातभरि प्रार्थना गर्दै ठिक होइन त्यो एकदमै पनि हो
त्यस्तो यत्रो डोनरहरू छ होइन। फेरि अघि भने त मैले त्यहाँबाट अहिले गार्ड हाउसै पुग्छ क्या, देख्नुभयो नि त्यस्तो हो नि।
पुग्छ पुग्छ एकदम हो। आहा स्वाट्टै दाइले हिजो भन्नुभयो त यहाँबाट गयो भने सबै जान्छ त्यो माथि भन्नुभयो त यो माथि धरान मात्रै बस्ने छ
तल मैले भनेको थिएँ नि तिनीहरू यो भेट
भन्नुभयो र मैले राति सम्झेँ भने कि राति पानी पर्दाखेरि याद आयो दाइले भन्नुभएको। वास्तवमा यसो हेर्दाखेरि त होइन सेम फेरि है त्यस्तै छ, भत्तै आयो भने त
मेरो अनि बोल्दा बोल्दा मैले कुरा गरेको मेरो कस्तो भयो थाहा छ, यो पुल हाल्दा गरेर नि माइन्ड मेरो यतै थियो, दिमागमा चाहिँ मेरो उतै थियो।
आहा हो गयो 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 पुल, यो मितेरी पुल हिजो राख्दाखेरि ओहो my God,
त्यहाँदेखि पुल दुइटा लाँदाखेरि दिमाग मेरो उतै थियो। त्यो चाहिँ अब के गर्ने कसो गर्ने, एक दुईवटा भए पनि हाल्नु पाएँ त भन्ने खालको सोचेँ, पानी नै घट्दैन।
आहा के गर्ने कसो गर्ने हो हो न आज पानी आएन र पानी घटिदियो पनि र आज काम भयो,
अलिक साथ दियो, लास्ट लास्टमा साथ दियो होइन,
मैले भने हो नि त म
साथ दिएको है। हो हो
लास्ट लास्टमा साथ दियो,
पहिला एक ठाउँ सबै घुमेर आएँ, सबै हेरेँ, मनमा मिठो भयो, उहाँलाई यसो देखेँ त्यहाँ भेट्यो।
आहा
अनि उहाँले पनि त्यो कता हालिदिएको भन्दा त्यो प्रकृतिको त्यस्तै थियो, त्यो नै त्यस्तै थियो, बनाउँदै त्यस्तै थियो भने त्यति मात्रै भयो, अरू केही भनाउनु भएन भन्नु।
आहा आहा
भन भने त्यस्तो
अनि उहाँले पनि त बुझ्नु भयो, केही भन्नु भएन ठुलो होइन।
हो पक्कै पक्कै एकदम हो।
अब त्यो अनि त्यहाँदेखि छोड्यो। अनि के गर्ने भने यसो यहाँ हेर्नु आएँ, अनि पानी बढेको बढेको छ, घटेको छैन।
ओहो
अब म त्यतै हुन्छु ल, अनि चिया खान गएँ। अनि भरे फर्केर आउँदा उहाँले सुरु गर्नुभएछ।
आहा ओहो भनेपछि आज घरै गएको छैन?
अनि
बिहानदेखिको यतै?
होइन, घरमा त बिदै मागेर आज म सम्मान जाने भइरहेको छ।
ए
मेरो सरले बिहानै फोन गर्नुभएको थियो
उहाँ बिहानै आएको थियो।
ए
मलाई पनि, ल जानुपर्छ हुन्छ म यहाँ आइहाल्छु भने।
भनेपछि आज म्याक्स टिमहरू कतिजना आउनुभयो?
हामी थिएन हो, दुई तिनजना।
ए दुई तिनजना।
कति आउँछ
आहा
भूपाल भाइ आएको थियो, मानबहादुर लिम्बू हुनुहुन्थ्यो, अनि हाम्रो मणिराज राई ए हुनुहुन्थ्यो, मणिराज राई बी हुनुहुन्थ्यो।
ए भनेपछि के भोलि पनि के छ म्याक्स टिम अब आएर फेरि यहाँ?
के हुन्छ हेर्नुपर्छ
हाम्रो त्यस्तो भिड छैन
ए भोलि चाहिँ कमै।
अलिकति।
एउटा दिन चाहिँ त्यो सन्तोष भाइलाई भनेको चाहिँ अब धेरै भयो भने त उहाँहरूलाई त्यो एक दुई दिन अगाडि नै भन्नुपर्ने हुन्छ क्या।
ओहो
त्यो पनि हो र त्यो भयो भने सन्तोषलाई कल गर्नु हुनु, उसले मलाई कल गरिहाल्छ क्या।
ओहो ओ पक्कै।
मैले यता ग्याङहरू सबैले मलाई धेरै यहाँ माथि आउँदा पनि दाइ यताउतातिर पनि
त्यहाँ ढुङ्गा छैन क्या, सायद एउटा या दुईजना मात्रै पुग्ने होला।
ए विशेष गरी
अनि यो छिटो यो भरोस् न
ओ पक्कै पनि।
मैले दुईवटा
जे होस् अब रक गार्डन यो जस्तै पानी भित्रमा पसेर केही होला कि क्षति होला कि भन्ने डर थियो, डर चाहिँ अब जेस भाग्यो भनौँ न होइन।
अब त धेरै मेन ठाउँमा हो नि त।
अब चाहिँ ढुक्क भयो।
यताबाट अहिले छेउछेउमा होइन उयो छैन, त्यहाँबाट त मेन अब यो के भन्छ यो सबै मुनिको डाङ्डुमै फिसफनदेखि लिएर यो डाङ्डुमै उयो हुने भयो नि त, तल गार्डहरू त पुग्ने भयो नि त।
हो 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 जेस अब खोल्सा खोल्सा फेरि
ठ्याक्कै ठ्याक्कै खोल्सा खोल्सा परेको
यो एरियाबाट अब त्यो ठुलो ढुङ्गामा आउँछ, त्यो भित्रै भित्रै पुग्छ नि त, यो सबै हानिहाल्छ नि।
पऱ्यो नि त। हो ठुलो ढुङ्गा ठोकेर। हो भनेपछि अब ढुक्क हामी छौँ होइन?
त्यहाँबाट पस्नु, त्यहाँबाट पस्दैन। अब यो यति चाहिँ देखियो। अब यसले चाहिँ चिल्ड्रेन गार्डन नै यो लाइनै भेट्दैन क्या, सिधै उतातिर अस्तिको आयो भने नि अब चाहिँ यता चाहिँ हान्नु अलिक गाह्रो हुन्छ।
हो ए अह हो हो पक्कै पनि एकदमै सेभ भयो।
हो त्यो चाहिँ सेभ भयो नि त।
अब धेरै सेभ भयो। अब चाहिँ ढुक्क छ र पनि ढुक्क भनेर हामी नबसौँ, अझै त्यसलाई अझै मजबुत बनाउने काम गरौँ होइन, यतातिर लाउँ।
अब भन्ने हिजो त उयो थियो नि त, पस्यो भने त लग्यो भन्ने थियो नि त।
हो हिजो चाहिँ त्यही थियो र ठिकै छ। अब तपाईँहरूसँग धेरै म जोडिन चाहिन्न। जाँदा जाँदै हाम्रो दुईजना दाईहरू नि के भन्न चाहनुहुन्छ? पहिला हाम्रो यता हाम्रो दाईले भन्नुहोस्, त्यसै गरी यता हाम्रो दाईले। पहिला हाम्रो हर्कराज दाइजू।
उहाँले भन्नु मैले त हिजोदेखि भनिरहेको
ए हुन्छ।
के भनौँ र अब सबैभन्दा त जसले यो सचेत धराने समूहलाई विश्वास गरेर होइन यति राम्रो पार्क बनाउनलाई सहयोग गर्नुभयो र सम्पूर्ण सचेत धराने टिमलाई धेरै धेरै धन्यवाद दिनुपर्छ।
आहा हो पक्कै पक्कै।
यसरी नै सचेत धराने समूहलाई देशको साथ सहयोग मिलिरहोस् र उहाँहरूले बनाएको, हामीले बनाएको यो चाहिँ यसरी गार्डनहरू हामी भइपरि आउने आपदमा हामी एकजुट भएर नै होइन समाधान गर्ने कोसिस गर्नेछौँ।
आहा पक्कै।
ठुलै प्रकृति प्रकोप नै भयो भने त हाम्रो पनि के लाग्छ र, तर सानोतिनो कुरोमा हामी सधैँ को सचेत, को स्वतन्त्र, को एमाले, को काङ्ग्रेस, को जनमोर्चा हामी भन्दैनौँ।
हो है पक्कै पक्कै।
हामी एकजुट भएर धरान लाग्नेछौँ।
हो
त्यो बाचाको साथ तपाईँलाई नमस्कार गर्न चाहेँ।
त्यही भएर त मैले त्यही भएर त
एकछिन एकछिन बहिनी, मैले अहिले भर्खर यहाँ एउटा चस्मा भेटाएँ, कसको हो?
ला कसरी झऱ्यो?
हामी सचेत धरानेसँग सम्पर्क गर्न तिम्रो
कहाँबाट झऱ्यो? यो त उमा चामलिङको जस्तो देख्छु होइन?
यहाँभित्र थियो।
अह पक्कै पनि।
रहेछ।
यो चाहिँ उमा चामलिङको क्यामेरा हजुरले भेट के अरे क्यामेरा अरे चस्मा भेटाइदिनु भएकोमा मेरो दाईलाई धेरै धेरै धन्यवाद।
ए हो, ए ल धन्यवाद। उयो पुल मुनि थियो।
अह ए बेगबाट झरेछ पक्कै पनि। सो एकदमै। र तपाईँले त अब धन्यवाद पनि तपाईँले पनि थोरै त दिनै पर्यो होइन। अब आज धेरै काम पनि भएको छ। हिजो निकै अब गुनासोहरू थियो भनेदेखि आज त हाम्रो दाईको मुस्कान देखिरहेछ ओठमा होइन अलिकति।
त्यो त अब अलिकति ढुक्क भयो नि होइन। अनि त्यही भएर म त स्पेसली चाहिँ अब मेन चाहिँ अब हाम्रो जुन सहयोगी दाताहरूलाई एउटा हुन्छ नि त अब सामाजिक सञ्जालबाट जुन एउटा देख्छ नि त, मेरो भिडियोभन्दा पनि बढी त अब तपाईँहरूकै त्यो यहाँ लाइभहरू हुन्छ नि त, हुँदाखेरि उहाँहरूलाई चाहिँ एकदम त्यो टेन्सन भइरहेको थियो क्या।
आहा हो हो पक्कै। आहा अहो
मलाई बारम्बार मेसेन्जरमा के केमा आइरहेको थियो, अनि म पनि फेरि आइरहेको यहाँ होइन। मैले फेरि म यहाँबाट गएर हाम्रा पनि त्यो ग्याबलिङ बिचबाट पनि हेरेको बनाएर यात्तै खोला कुद्दैछ होइन, त्यो बिचको ग्याबलिङबाट दुईपट्टि खोला कुदिरहेको।
हो ओ my गड। ओ
अब भिडियो खिच्नु भने मोबाइलै झन्डै बिग्रियो, पानी झरेको झरेको गर्छ हो।
ओहो
अनि पछि चाहिँ उयो आएपछि यसरी गरेको त्यति बेला त अनि कहाँ अहिले हालेको माथि केराकै छेउछाउ पानी कुदिरहेको थियो नि, तपाईँहरूले त्यो केरा देख्नुभयो नि,
हो हो पक्कै एकदम एकदम।
धेरै लडाएको छ।
कहीँ कहीँ कुद्दै थियो पानी, के टुप्पो टुप्पो कुद्दै थियो।
हो
झन्डै हाम्रो वालले बचाएको नि त, चिल्ड्रेन गार्डनकै वालले, यो वाल हाम्रो माथिसम्म छ नि त,
हो हो यो वालले बचायो भनौँ न। हो पक्कै एकदम माथिसम्म छ। हो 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 यो वालको छेउछेउसम्म पानी आइसकेको थियो।
ग्याबलिङ त कटेर आउँछ, यो वालले बचाएको नि त। टुप्पो टुप्पोमा आएको थियो।
आहा पक्कै पनि।
त्यस्तो भयो चाहिँ त्यही भएर अब चाहिँ अलिकति त्यो त्यस्तो डराउनु पर्ने स्थिति भएको छैन र पुरै सुरक्षा भयो भन्ने नै भएको छैन।
आहा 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 छैन। ओहो पक्कै।
अब हामीले बनाउँदै जानु भ्याउँछ।
अहो हो
अब चाहिँ त्यति हल्कै चाहिँ होइन यो त्रास हुने डर हुने कुरा छैन। अब हामी बनाउँदै जाने, त्यही भएर तपाईँहरूले सुर्ता नलिनु होला होइन। अब आजदेखि अलिक ढुक्क भएको छ, अब हामी अझै राम्ररी बनाउँदै बिस्तारै आउँछ होइन। हामीसँग टाइम छ भनौँ, अब चाहिँ ढिलो थिएन, नाजुक स्थिति थियो।
हो हो
त्यस कारण तपाईँहरूलाई अब सुर्ता नगर्नु होला भन्ने सम्पूर्ण सहयोगदाताहरूलाई फेरि पनि तपाईँहरूले यहाँ जति पनि सामलो खानाहरू टिपिरहनु छ र सहयोग गर्नुभएको छ, त्यसको लागि हामी सबै धरानेसम्म अब सम्पूर्ण धरानवासीहरूको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र साथैमा हाम्रो म्याक्स दाजु भनौँ न, मेरो सहभागी दाजु नै हो होइन, उहाँहरूलाई पनि आज होइन अब सबैजना मेयर सरहरू उहाँहरू सबैजनाले पनि अब हामीलाई जस्तै हामीले बुन्नु आउँदा उहाँहरूले पुरै बुनिदियो होइन, हामीले ढुङ्गा टल्लै गर्दै गरे, उहाँहरूले फेरि बुनिसकेर नि फेरि त्यो उयो पनि गरिदियो।
हो
उहाँहरूको आफ्नो हुन्छ कि एउटा स्टाइल हुन्छ, उहाँहरूको आफ्नो तरिका हुन्छ एक्सपिरियन्सको, त्यो अनुसार लाउँदा लगाइदियो।
हो हो पक्कै पक्कै।
त्यो अघि मैले हेरेको थिएँ, अहिले लास्टमा गएर होइन यस्तो त्यो उहाँहरूको गराइ नै अर्को छ क्या, हेर्दै अब त्यो स्ट्रङ खालको छ।
ओहो ओ पक्कै पक्कै।
त्यसको लागि उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
आहा
अनि मलाई लास्टमा सन्तोष भएर लगेर देखायो क्या, ल भोलि यहाँ एउटा हाम्रो हाल्नुपर्छ तपाईँहरूले भनेर।
आहा
अनि त्यही भएर मैले त्यहाँ हेरेँ, फेरि पनि उहाँहरूलाई र मेयर सर लगायत सम्पूर्णजना यहाँ आज श्रम गर्नु दिदी बहिनीहरू पनि आएको होइन, उहाँहरूको त माथि यसो गोर्खाहरू पनि कुन चाहिँ हो, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
ओ आहा ओ पक्कै पक्कै।
मलाई नाम चाहिँ थाहा भएन सबैको, उहाँहरू सबैजनालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी सम्पूर्ण सचेत धरानको टिमकोबाट र लगायत हाम्रो कुमार अनलाइन टिमबाट पनि हाम्रो बहिनी सधैँ हाम्रो लागि यहाँ डेली अपडेट गरिरहेको हुन्छ होइन, एउटा मेरुदण्डको सोच लिएर एउटा विचार लिएर मेरुदण्डै भएर तपाईँले जहिले पनि अपडेट गरिदिनुहुन्छ, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब आज चाहिँ अलिकति रिक्वेस्ट पनि गर्नुहुन्छ र सम्पूर्ण मेरो एफबीमा जति पनि फ्रेन्डहरू हुनुहुन्छ उहाँहरू सबैले हाम्रो होइन उमा अनलाइन टिभीलाई सब्सक्राइब गरिदिनु होला होइन, अनि सेयर गरिदिनु होला, लाइक कमेन्ट पनि गरिदिनु होला।
आहा
र मुनि उहाँको यो त्यो मुनि अहिले जुन यो हाम्रो भइरहेछ यसको मुनि तपाईँहरू कमेन्टमा हामीलाई टर्सल होला भन्ने हामी बिदा हुन चाहन्छौँ।
ओ पक्कै पक्कै। हस्, thank you, धन्यवाद। र आज चाहिँ हाम्रो म्याक्स दाई र त्यसै गरी हाम्रो हर्कराज लिम्बू दाईसँग एकदमै छोटो मिठो कुराकानी भयो। र यो जाली पनि अघि हाम्रो म्याक्स दाईको टिमहरूले नै बुन्नुभएको अरे। यहाँ दुईटा बाँकी छ, यसको चाहिँ भोलि काम हुनेछ। र त्यसै गरी विशेष गरी चाहिँ हिजो हाम्रो हर्कराज लिम्बू दाईले गुनासो पोख्नु भएको थियो, अलिकति त्यो ग्याबिङ लाग्दा मिस्टेक भयो, अलिकति गल्ती लगाएर होला पानी यता आएर चाहिँ अलिकति हाम्रोतिर क्षति भयो ग्याबिङलाई भन्ने कुरा गर्नुभएको थियो। तर नै आज आएर चाहिँ सचाउनु भएको छ र आज विशेष गरी म्याक्स टिमै आएर चाहिँ यसरी काम गर्नुभएको छ। त्यसै गरी हाम्रो मेयर हर्क साम्पाङ राईज्यू हामी तल अझै पनि देख्न सक्छौँ, उहाँ काम गरिरहनु भएको छ। र अब चाहिँ केही ढुक्क भयो, केही ढुक्क भयो, अब चाहिँ केही ढुक्क भयो, अब चाहिँ खासै त्यति डर हुँदैन, अब चाहिँ सेफ्टी भयो भनेर हर्कराज दाइज्यूले जानकारी दिइसक्नु भएको छ। र सम्पूर्ण सहयोगीदाताहरू एकदम चिन्तित हुनुहुन्थ्यो होला, तपाईँहरू पनि अब ढुक्क हुँदा हुन्छ। अब किनभनेदेखि आज ग्याबिङ लगाइएको छ, अब यहाँ पानी पस्दैन र अब अझै कामहरू अगाडि बढ्ने नै छ भनेदेखि कस्तो लाग्यो आजको भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि तपाईँहरूको माझमा यस्तै नयाँ भिडियो लिएर आउने बाचा गर्दै अहिले बिदा हुन चाहन्छु। हस्त नमस्कार।